समष्टिबाट आयोजित सभाका सभापति महोदय र यस समष्टिका प्रार्थी गुरुआमा कल्पना प्रधानज्यू अनि यस समष्टिका सबै नेतृत्ववृन्द र यस हलमा भेला हुनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। तपाईँहरूले यो जिटिएको चुनाव सुरु भएपछि दिन रात सभा सुनिरहनु भएको छ। तपाईँको कामै सभा सुन्ने भएको छ। एकजनाले बोलाउँछ सुन्छ, अर्कोले बोलाउँछ सुन्छ, अर्कोले बोलाउँछ सुन्छ। अनि यो सुनेको तपाईँहरूको भोट हाल्ने बुद्धि आएकोदेखि सुन्नु भएको कुरो। प्रत्येक सभामा आएर केही न केही नेताले भनेरै जान्छ अनि तपाईँहरूले पनि सुनेर जानुहुन्छ, भोट हाल्नुहुन्छ। अनि हामीले चारपल्ट भयो यो हलमा आएर सभा गरेको इलेक्सनको, सबै तपाईँहरू यसरी भिड थियो, सुन्नु पनि भयो आएर, तर भोट चाहिँ सधैँ उल्टा हालेर पठाउनु। चारपल्ट भयो यसरी, चारपल्ट तिनपल्ट भयो, तिनपल्ट भयो तपाईँहरूसँग यसरी बातचित गरेको हामीले। तिनपल्टमा तपाईँ हुनुहुन्थ्यो यहाँनिर, बोल्ने मै थिएँ, भोट माग्ने पनि मै थिएँ, तर भोटको क्यान्डिडेट कल्पना गुरुङको ठाउँमा छिरिङ दिदी हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडि हाम्रो अमर राई सर हुनुहुन्थ्यो र अहिले कल्पना गुरुङ हुनुहुन्छ। र आज पनि म तपाईँहरूमा फेरि तपाईँहरूसँग भोटको लागि आइरहेको छु। अनि हार्दैपछि तिनपल्ट हार्दैपछि म गाडीधुरामा आएर काम गरिरहेको छु हेर्नु, तर तपाईँहरूले जिताएको नेता चाहिँ फर्केर आएको छैन है कहिले पनि। तपाईँहरूले यहाँ मेरो सुन्नुभयो अनि भोट उल्टा हाल्नुभयो, तर तपाईँहरूले जिताउनु भएको नेता चाहिँ तपाईँमा त कहिल्यै फर्केर आएको छैन काम गर्नु। हारेकै नेता जति बेला पनि आइरहेको छ। तपाईँको जमिनको प्रब्लम हुँदा पनि अनित थापा उभिएको हुन्छ, तपाईँहरूलाई पुलिसले घेर्दाखेरि अनित थापा उभिएको हुन्छ, तपाईँहरूलाई पानीको दुःख हुँदा पनि अनित थापा उभिएको हुन्छ, तपाईँको कमान गर्नु हुँदा पनि अनित थापा उभिएको हुन्छ। तर यो पालि चाहिँ तपाईँहरूले झुक्काउनु भयो, तपाईँहरूले आफूले आफूलाई झुक्काएको हुन्छ। यो पालि तपाईँहरूले झुक्काउनु भयो भने तपाईँहरूले आफूले आफूलाई झुक्काएको हुन्छ। यो पालि तपाईँहरूले झुक्काउनु भयो भने तपाईँहरू बस्दै गरेको घरेटी छप्पर तपाईँहरूको, इँटा तपाईँहरूको, रड तपाईँहरूको, तर जमिन तपाईँहरूको होइन। हेर्नु, जुन हामी जमिनको लडाइँ लड्दैछौँ, रोहिणीको भयो, गाडीधुराको भयो, दुधेको भयो, लङभ्यूको पर्जापट्टाको भयो, त्यो तपाईँहरूले आफ्नै जमिनलाई झुक्काएको जस्तो हुन्छ। हेर्नुहोस्, तपाईँहरूले आफ्नै जमिनलाई झुक्काएको जस्तो हुन्छ। अनि यो पालि झुक्यो भने आउने दिनहरू धेरै गाह्रो छ। तपाईँहरूले झुक्काउनुहुन्छ, खुसी हुनुहुन्छ। म त हेर्नुहोस् यो जिटिएको चेयरम्यान भइसकेको मान्छे, म त जिटिएमा सभासद पनि भएको, एक्जिक्युटिभ सभासद पनि भएको, भाइस चेयरम्यान पनि भएको, चेयरम्यान पनि भइसकेको, यहाँदेखि ठुलो हुनु छैन मलाई। 2017देखि म एउटा सङ्घर्ष लिएर निक्लेको छु त्यो यात्रामा। त्यो यात्रामा मेरो मान्छेहरूले सुख पाओस्, साह्रै दुःख पाए हाम्रो पहाडको मान्छेले, रोजगार छैन, जमिनको अस्तव्यस्त छ, थानामा एउटा बडाबाउ चेन्ज हुँदाखेरि फेरि दग्रिदिन्छ, फेरि अर्को बडाबाउ आउँछ, फेरि दग्रिदिन्छ। मेरो मान्छेहरूले यो कुरो मुक्त होस् भनेर निक्लेको। तर तपाईँहरू हामी जिटिए बङ्गालभित्रको व्यवस्था हो, अनि गाडीधुरा बङ्गालमा पर्छ, रोहिणी बङ्गालमा पर्छ, दुधे पनि बङ्गालमा पर्छ। अनि हामी प्र्याक्टिकली म भन्दैछु, म सरकारसँग मिलेर काम गर्नु ढाँटेको छुइनँ। तपाईँहरू बङ्गालमा बसेर दिल्लीतिर फर्किनुहुन्छ, अनि अस्तिको दिल्लीको नेताले बङ्गालको विभाजनको कुरै नगर भन्ने सुन्नुभयो तपाईँहरूले। यही चिज चाहिँ बुझाउनु निक्लेको, तर बुझाउनु धेरै समय लागिसक्यो। तपाईँहरू बुझेको जस्तो गर्छ, अनि फेरि गएर दुःख पाउने ठाउँमा हेर्नुहोस्, दुःख हामीले आफै खोजेको पहाडमा, दुःख कुनै नेताले दिएको होइन, कुनै सरकारले दिएको होइन। हेर्नुहोस्, 86देखि म आन्दोलन गरेँ लिडरहरूले, 86को आन्दोलन भयो, धेरै हाम्रो शहीद भयो, हाम्रो दिदीबहिनीको सिन्दुर पुछियो र गएर बिजिएससी पम्पमा हाम्रो नेता चौकीमा बस्यो। र 86को आन्दोलनले एम्प्लोइमेन्ट एक्सचेन्ज उडाइपठायो। त कहाँबाट नोकरी पाउँछ हाम्रो नानीहरूले? 86कोले रिजनल एसएससी नै कोल्याप्स भयो, कहाँबाट नोकरी पाउँछ हाम्रो नानीहरूले? अनि यही कारण चाहिँ हामीले सबै कुरो हेरेर चाहिँ गोर्खाल्यान्ड एउटा सब्जेक्ट म्याटर हो गोर्खाको, त्यो दिल्लीमा माग्नुपर्छ। एउटा स्टेटले अर्को स्टेट दिँदैन। त्यो सबै कुरो बुझेर मैले यो 2017 देखि यो तरिका भएन र हामी सही ढङ्गले हिँड्नुपर्छ र आफ्नो जनतालाई नढाँटिकन हिँडौँ न भन्दाखेरि तपाईँहरूलाई ढाँट्ने मान्छे नै चाहिन्छ लाग्छ घरिघरि त, सिधा बोलेर त भुत्तै भुत्तै। अहिले पनि हेर्नुहोस्, अहिले पनि जिटिएमा लडेर यो डेमोक्रेटिक प्रोसेसमा इलेक्सन हुनुपर्छ भन्ने डिमान्ड हामीले गरेको अनि गभर्मेन्टले सोच्यो जिटिए इलेक्सन गरायो। तर विगतमा हाम्रो नेता फेरि हङ्गर स्ट्राइक बस्यो, जिटिएको विरोध गरेर हङ्गर स्ट्राइक बस्यो। अस्ति म्युनिसिपल इलेक्सन हुँदाखेरि दार्जिलिङ म्युनिसिपल इलेक्सनमा कसले विरोध गरेन? जब कमान बस्तीको समय विरोध सुरु भयो, किन पञ्चायत सिस्टम छैन, जिटिए त कमसेकम कमान विकासको, कमान बस्तीको विकास गर्दछ नि त। तर कमान बस्तीको समय हाम्रो यो जिटिएले विरोध, जिटिएको विरोध गर्दै उत्र्यो। एउटा नेताले हङ्गर स्ट्राइक बस्छ, ब्याकबाट क्यान्डिडेट उठाएको छैन, रोहित च्याङको कसको? विमल गुरुङको क्यान्डिडेट हो, बिजेपीएमको क्यान्डिडेट हो नि त। अन्त बिजेपीको क्यान्डिडेटहरू खुल्ला भाइहरू, जिजिएमको क्यान्डिडेट खुल्ला भनेर उत्र न। जस्तै हाम्रो भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको कुरामा उता लिडर भोक हडतालमा बसेर बिचरा बिमारी भएको छैन, हाम्रो यहाँ उठ्नु हतालिन्छ, फलोवर त्यस्तो छ। अन्त यस्तो फलोवर यस्तो लिडरहरू पछाडि लागेर हामी दुःख पाउँदैनौँ भन्नुहोस्। इलेक्सनमा खुल्ला उठेर लड्दा के हुन्छ? फेरि एकजना भन्छ जिटिए ठिक छैन, खाली पोस्ट जानु दिनु हुँदैन, जिटिएलाई बङ्गालको कब्जामा जानु दिनु हुँदैन भन्दै फेरि इलेक्सन लड्छ। भनेपछि जिटिएमा इलेक्सन लड्ने बङ्गालसँग टक्कर दिन्छु भने चाहिँ फेरि हालत चाहिँ हाम्रो 2017को जस्तै हुन्छ। सरकारसँग मिलेर काम गरेन भने के पनि हुँदैन यहाँ। तर लिडरहरू चाहिँ सरकारसँग मिल्नु भने चाहिँ किन डराउँछ भन्नुहोस् त? बङ्गाल सरकारसँग मिल्यो भने तपाईँहरूले भोट दिँदैन नि त। तपाईँहरूलाई सरकारको पानी पनि चाहिएको छ, तपाईँहरूलाई सरकारको नोकरी पनि चाहिएको छ, सिटी पुलिसको धारी होडबाज छ यहाँनिर, होडबाज छ हेर्नुहोस्। त्यही सरकारसँग मिलेर चाहिँ यहाँ सिस्टममा ल्याउँ, व्यवस्थित बनाऊ भनेपछि तपाईँहरूले भोटै दिन्न। त्यही कारण लिडरहरू डराउँछ पाहाडमा, तपाईँहरूलाई खुलेर भन्नु, तर म चाहिँ डराउँदिनँ। र म चाहिँ मेरो मान्छेलाई मैले यो कुरो बुझाउनै छ। 86देखिको यो पाहाडमा कम्युनल पोलिटिक्स निक्ल्यो नि त। बङ्गाललाई गाली गऱ्यो भने भोट दिइहाल्छ, मैले काम गरिरहनु पर्दैन, मैले गाडीधुराको कम्युनिटीहरू बनाउनु पर्दैन थियो। अलिक उहाँ गएर माइकमा गएर बङ्गाललाई गाली तपाईँहरूले भोट दिइहाल्छ। त्यो ट्रेन्ड चेन्ज गर्नुपर्छ हामीले। जबसम्म त्यो बिमारदेखि हामी मुक्त हुँदैनौँ नि, तबसम्म हामीले यो सोच्दै गरेको हाम्रो मिसन र भिजन कहिले पनि सक्सेस हुँदैन। किन म त गाउँ गाउँ बस्ती बस्ती घुम्छु, जुनै घरमा पनि पढेको नानी भेट्छ नि बेरोजगारै छ, उसको आमा जहिले नानीको लागि चिन्तित हुन्छ। अन्त त्यो नानीलाई रोजगार दिन त मैले इम्प्लोइमेन्ट एक्सचेन्ज खोल्नु पर्यो, इम्प्लोइमेन्ट एक्सचेन्ज सिर्जना त सरकारसँग मिल्नु पऱ्यो नि त। अब जिटिए सरकारको व्यवस्था हो, गोर्खाल्यान्ड भन्ने कुरा सेन्ट्रल सब्जेक्ट हो, त्यो सेन्ट्रलले दिन्छ। र दिने मान्छेले नै अस्ति बात नगर भनिसकेपछि त्यसले पर्खिरहनु लु भनौँ न। राजु विष्टले कोसिस नगरेकन उसलाई त चुप लागेर बस भन्ने। राजु विष्ट गोर्खाको छोरा हो, उसलाई पनि चाहिन्छ गोर्खाल्यान्ड, उसले कोसिस गरेको नगरेको भन्दिनँ म, प्रयास गरिरहेको छ, देख्छु म, प्रयास गरेर गरेको भन्छु। तर ऊभन्दा माथिकोले चुप लाग भनेपछि के गर्नु बिचराले? भने दिने बिजेपी सरकारको दिने मोटिभै छैन यसमा। त हामी यहीँ अल्झिरहेको छौँ, यहीँ झुकिरहेको छौँ। यो पालिको भोट भनेको चाहिँ हेर्नुहोस्, तपाईँहरूको जमिनको आफ्नो नाममा ल्याउने भोट हो। हेर्नुहोस्, यो पालिको भोट कल्पना गुरुआमालाई जिताउँछु भनेर तपाईँहरूले नहाले पनि हुन्छ। यो पालिको भोट भने तपाईँको घरेली सम्झेर कल्पना गुरुआमा त अलरेडी हेड मिस्ट्रेस हो, राम्रो स्यालेरी पाउँछ, स्कुलको एउटा राम्रो पोस्टमा बसेको मान्छे हो। उहाँ त यहाँ त तपाईँहरूलाई अब बोनस पेन्सन लिन मात्रै आएको, अब यहाँनिर आरामको जिन्दगी थियो, बिहानदेखि घर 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 नमस्ते भोट माग्नुपर्छ त बिचराले। साइराम भन्ने मान्छेले अब अर्को फेरि लाग्यो कुरामा, अब बिचरालाई मैले रिक्वेस्ट गरेको थिएँ, हेर्नु कसैले टिकट पाउनलाई झगडा गर्छन्, उहाँलाई त मैले रिक्वेस्ट गरेर उतारेको हो। बुझ्नु भने, किनभने मलाई पनि योपालि कोही गर्नु सक्ने व्यक्ति, अनेस्ट व्यक्ति उतार्नु छ मलाई भनेर उतारेको, उहाँलाई मैले रिक्वेस्ट गरेर उतारेको। टिकटको लडाइँ हुन्छ, इलेक्सन पार्टी गरेपछि जसलाई पनि इच्छा हुन्छ टिकटको, त्यो इच्छा गर्नु पाउँछ, उहाँहरूको अधिकार हो। हाम्रो पार्टीको लिडरहरूले इच्छा गर्नु पाउँछ, उहाँहरूको अधिकार हो, राइट्स हो, फन्डामेन्टल राइट्स हो पार्टी गरेपछि। तर म यो जग्गामा बसेपछि कसले चाहिँ चलाउनु सक्छ, कसले चाहिँ यो चिज चला अगाडि लिएर जान सक्छ, त्यो मेरो छान्ने मेरो ड्युटी हो। र मैले छान्नुमा भुल गरेँ भने भोलिको दिन अझै ठुलो भुल भएर जान्छ। मैले छान्नुमा गल्ती गर्नु हुँदैन। त्यही कारण मैले छान्दाखेरि उहाँलाई घरमा गएर एकपल्ट होइन दुईपल्ट धेरैपल्ट रिक्वेस्ट गरेर अगाडि निकालेको। अनि मैले हेर्दैछु अहिले उहाँहरूको काम गर्ने तरिका सक्छ, एनर्जेटिक पनि छ, छुच्चो पनि रहेछ चाहिन्छ। मतलब मैले भुल गरेँ, मलाई आउने देखाउने मान्छे चाहिन्छ। उहाँले सक्दो रहेछ, मैले हेर्दैछु उहाँको काम गर्ने तरिका, त्यो इम्पोर्टेन्ट हो। उहाँको अनेस्टी छ नि त, उहाँ साँचो छ भने बोल्नु डराउँदैन नि त, लिडर मान्छे हो, काम गर्नु सक्छ, लिटरेट हो, लर्नेड हो, रिलिजियस हो। अब यहाँदेखि चाहिँ कस्तो ल्याइदिने अब? लु उहाँको कम्पिटिसनमा त क्यान्डिडेटै छैन यहाँ, उहाँको कम्पिटिटरमा त यहाँ त यो समस्या त क्यान्डिडेटै छैन। रोहिणीबाट एकजना उठेको छ, बिचरा रोहिणीकोलाई तातो घाममा हिँडाउनु खोज्छ फेरि बिचरालाई एसडी अफिससम्म। त उही त अब गभर्मेन्टको एगेन्स्टको मान्छे हो। अनि गभर्मेन्टको एगेन्स्टको मान्छे चाहिँ पट्टाको डिमान्ड गर्यो भने पाउँछ? रोहिणीवासी होसियार बस्नुपर्छ हेर्नु, उसको अगाइमा तपाईँहरूले पट्टा माग्यो भने नि पट्टा पाउँदैन उसको अगेन्स्टमा। किन गभर्मेन्टले सबै ट्र्याकिङ रेकर्ड राखेको हुन्छ। पट्टा चाहिँ सरकारसित मिलेको व्यक्तिले माग्नुपर्छ र मात्रै उसलाई पट्टा दिन्छ। अब सरले दिन्छ भनेपछि हाम्रो लिडरहरू सचेत हुनुपर्छ रोहिणीको। तपाईँहरू जोगिनुपर्छ योपालि। योपालिको भन्नु त रोहिणीको गाडीधुराको दुधेको भोट चाहिँ कल्पना गुरुआमालाई दिने भोट होइन हेर्नु। त्यो भोट चाहिँ तपाईँहरूको जमिनको बाउ बाजेदेखि भन्छ, तपाईँहरू कहिले पनि बाउ बाजेदेखि हामीले रोपेर ल्याएको जमिन हो भन्छ नि, त्यो बाउ बाजेको जमिन चाहिँ तपाईँहरूको नाममा छैन, छप्पर इँटा बलुवा मात्रै हो। भरे पनि गर्दा एउटा पुलिस आयो नयाँ आउँछ, त्यसले धम्की दिन्छ, अर्को आउँछ त्यसले, कहिलेसम्म त सरकारले दिन्छु भन्ने कुरा थाप्ने व्यवहार पनि हुनुपर्छ हाम्रो, थाप्ने व्यवहार पनि हुनुपर्छ। हेर्नु हामीले एउटाले दिन्छु भन्छ, होइन पर्दैन, मलाई त टाढाकै मान्छे ठिक लाग्छ भन्छ। हेर्नु यो चाहिँ चेन्ज गर्नुपर्छ। र यो चेन्ज गरेनौँ भने हामी फेरि दुःख पाउँछौँ। अनि दुःख हामीले खोज्दैछौँ, मैले भन्दैछु फेरि तपाईँहरूलाई, कमानमा पनि त्यही छ, पर्जा पट्टा छैन, पट्टै छैन। कसरी चाहिँ हामीले भन्नु त, हामी हाम्रो बाजे बोजूदेखि बसैदेखि जो नि हामीले सिँचेको जमिन हो, तर सिँचेको जमिन कमसेकम कागजपत्र त हुनुपर्छ नि त। तपाईँहरूले भन्नुहुन्छ ए पल्लो घरको रिस, वल्लो घरको रिस, के को रिस त्यो पनि याद छैन, रिस किन उठेको त्यो पनि याद छैन फेरि तपाईँहरूलाई। बुझ्नुभयो? भोट नमाग्नै नमाग्ने मान्छेलाई भोट दिन्छ तपाईँहरूले, फेरि आउँदैन न, नेता पनि देख्दैन फेरि। ल तपाईँहरूले अस्ति जिताएको भोटको नेता देख्नु भएको छ तपाईँहरूले? फर्केर आयो लु भन्नुहोस् त। भरे केही भयो भने फेरि हाम्रो नयाँ मान्छे फेरि पानी बिग्रियो गाली हामी खानुपर्छ, बाटो बिग्रियो गाली हामी खानुपर्छ, पुलिसले कुनै गर्यो गाली हामी खानुपर्छ, गाली मात्रै खाने भइसक्यो म त यहाँ त। भोट चाहिँ अरूलाई दिन्छ, गाली चाहिँ मैले खाने भइरहेको छ, त्यस्तो अवस्थामा छौँ हामी। र कहिलेसम्म तपाईँहरूले यसरी भन्नु त? र म त हेर्नुहोस्, भोट हार्दाखेरि गाडीधुरामा आएर काम गरिरहने व्यक्ति हो। भोट हार्दाखेरि तिनपल्ट हराउनु भयो, तिनपल्टै मैले काम गरेर आएँ। तपाईँलाई मैले भनिनँ त्यति बेला कि तपाईँले भोट हराउनु भयो म आउनु पर्दैन गाडीधुरामा काम गर्नु, कहिले भनिनँ। जहिले पनि तपाईँहरूको माझमा उभिरहेँ। तर यो पालि चाहिँ म तपाईँहरूलाई भन्छु, यो पालि चाहिँ हेर्नुहोस्, कल्पना कुरामा हार र जितको कुरा हुँदैन, तपाईँहरूको जमिनको मुद्दा हो, तपाईँहरूको पट्टाको मुद्दा हो। तपाईँहरूले झुक्कायो भने तपाईँहरू आफै झुक्किन्छ हेर्नुहोस्, हामी झुक्दैनौँ योपालि। हेर्नुहोस्, यो पालि चाहिँ भोट चाहिँ तपाईँहरूले होइन, यो पालि तिनीहरूलाई देखाइदिनुपर्छ। तपाईँहरूको मनमा तपाईँहरूले सोच्नुहोस्, तपाईँले आफूले आफूलाई देखाएको, हामीलाई धोका हुँदैन। यो पालिको हाम्रो भोट जित्छौँ हामी, निश्चित छ। म कहीँ दुईमा छुइनँ योपालि चाहिँ। हेर्नु, योपालिको भोट पक्का हामीले जितेर भोट फर्म गरेको हुन्छौँ। तर गाडीधुराले पनि गाडीधुराको भोट जितेको हुनुपर्छ। गाडीधुरा वासीले, रोहिणी वासीले, दुधे वासीले र लङ्गभ्यू वासीले, लङ्गभ्यूले त पहिला जिताइसकेको छ, उहाँहरूलाई मलाई भन्नु केही छैन। लङ्गभ्यू वासीले त हाम्रो सोचमा काम गरिसकेको छ, उहाँले जिताइसकेको छ हिजो अस्तिको भोट पनि। जसलाई चाहिँ बेसी चाहिएको त्यसले उल्टा हालेको छ। र यो कुरा याद गर्नुहोस्, यो कुरा याद गर्नुपर्छ हामीले। हाम्रो अगाडिको भविष्य कसरी तय गर्ने, हाम्रो अगाडिको भविष्य कसरी लाने, यो झुक्काउने जिनिस बन्द गरेन भने नि आफै झुक्किन्छ हामी। र कति दिन चाहिँ यो झुक्काउँदा झुक्काउने लुकेको रहेछ खेल्ने। तर यो पालि जिटिएमा हेर्नु, अरू इलेक्सन लड्दैछ, उनीहरूले भन्दैछ त जिटिए एकदमै ठिक छैन भन्छ। अन्त ठिक छैन भन्ने मान्छेलाई भोट हाल्ने कि काम गर्छु भन्ने मान्छेलाई भोट हाल्ने? तपाईँहरूले सोच्नु पऱ्यो नि त। तपाईँहरूले हाल्छ उसले ठिक छैन पहिला भनेको छ, तपाईँहरूले उसले जितेर पठायो, मैले ठिक छैन भनेपछि किन हालेको भन्छ तपाईँहरूलाई। फेरि अर्कोले म सरकारसित मिल्दै मिल्दिनँ भने जिटिए सरकारसित मिल्दैन चल्दैन, फेरि तपाईँहरूले भोट हालेर जिताउनु पऱ्यो। मैले सरकारसित मिल्दिनँ भने तिमीहरूले हाल्यो काम हुँदैन भनिदिन्छ तपाईँहरूलाई, त्यहाँदेखि के गर्नुहुन्छ? हामी त मिलेर काम गर्छौँ भन्दैछु र भोटरलाई पनि रेस्पेक्ट गरेर भोट माग्दैछु, किन हामीले तपाईँहरूलाई भोट दियो भने हामी काम गर्नु सक्छौँ भनेर। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जति बोल्यो भने त्यत्तिकै हुन्छ।
तपाईँले 86देखि सुन्नु भएको नि त्यो भाषण त, 86देखि सुन्नु भएको, अरूले पटाङ भाषण दिएर म जे छ सत्य बोकेर जान्छु। किन भोलिको दिन ठुलो ठुलो कुरा गरेर म जानु चाहदिनँ। जे फ्याक्ट छ त्यो फ्याक्ट राख्छु, त्यो फ्याक्टमा तपाईँहरूले सुनेर हामीलाई अगाडि काम गर्नु दिनु, हामी काम गरेको हुन्छ। तर हामीले सक्ने व्यक्ति तपाईँहरूको अगाडि उतारेको छु, काम गर्ने व्यक्ति अगाडि उतारेको छु। उहाँलाई त्यहाँ पुगेर जिटिएमा पुगेर पैसा कमाउनु पनि छैन, उहाँलाई काम नगरी पाउनु पनि छैन। उहाँको त पेन्सन हामी कुनै कति लाख पो पाउँछ होला, उहाँलाई पैसाको पनि दुःख छैन। हेर्नुहोस्, उहाँले अघि नै के अनाउन्स गर्नुभयो, के अनेरियम भने तपाईँहरूलाई बाँड्छ भनेर पेन्सन पाउनेलाई त पुरा पाउँछ पैसा, बाँड्ने तपाईँहरूलाई। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो पालिको भोट तपाईँहरूले हाल्दाखेरि आफ्नै घर र घडेरीको जमिन सोचेर हालिदिनुहोस्। यो पालिको भोट भनेको कल्पना गुरुआमाको जित होइन। तपाईँले अहिलेसम्म बाउ बाजेले गर्दै रोप्दै आएको जमिन तपाईँको हातमा पट्टा पाउँछ, त्यो पट्टालाई सोचेर भए तपाईँहरूले भोट हालिदिनुहोस् भनेर एउटा नर्म अनुरोध गर्दै तपाईँहरूलाई फेरि यो पालि चाहिँ गाडीधुरा लङबिउ रोहितले पक्का विजय हासिल गर्छ भनेर मैले सोच बोक्दै मेरो सानो सुझाव र सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
हेलो, र आजको प्रमुख अतिथि श्रीमान अनित थापाजीको वक्तव्य सुनिहाल्नुभयो है। यसपालिको भोट गाडीधुराको निम्ति एकछिन एकछिन सभा अलिकति अब 2 मिनट बस्नु, 2 मिनट एकछिन बस्नु, 2 मिनट खालि बस्नु ल, सकिन आँट्यो है। र आजको सभालाई।